आज चाहिँ कन्ट्याक्ट भनेको एउटै मात्रै आएको छ, 10 बजिसकेको छ होइन। च्याखे थाप्नको लागि जाँदैछु। अब पर्छ कि के मङ्गलबारे जान लागिरहेको छु, पेसेन्जरले बोलाउनु भएको छ होइन।
आइपुग्यो। ये फाइनली हामी हाम्रो मामा घर आइपुग्यो भन्छ।
फाइनल्ली गाइज, अहिले चाहिँ हामी
भुटभुटेमा मङ्गलबारे बजार आएको छौँ भनौँ न।
अलि आँखा पो झिम्काइ। अनि दिदी कोसेली त दह्रो बोक्नुभयो त निमा,
ए हजुर,
ए माइती घरको धनियाँ।
कोसेली
गरेर
उहाँहरूलाई चाहिँ अब घरमा जिम्मा लाएर अब म चाहिँ फेरि फर्किन लागेको छु होइन।
हो त नि, अब अहिलेसम्म आउँछ नि, पर्खिरहनुपर्छ।
अन्त अब एकछिन बस्नुपर्छ होला, अनि मात्रै मान्छे पर्छन् कि जस्तो छ। यहाँ अब बल्छी थापेर बसेको खोइ कोही पर्दैन माछै
माछा पर्यो माछा। हामी आउनुभयो होइन, दमक लगेर दमक।
कहाँ लगेर। ल साथीहरू, अब चाहिँ म घरबाट निक्लिन लागिरहेको छु। पेसेन्जर अब च्याखे थाप्न हिँड्न आँटेको छु होइन, पेसेन्जरलाई खोज्नलाई। आज चाहिँ कन्ट्याक्ट भनेको एउटै मात्रै आएको छ, 10 बजिसकेको छ होइन। एउटा मात्रै कन्ट्याक्ट मैले लिएर लानु र ल्याउनुमै थियो, लिएर आइसकेँ। अनि अब म चाहिँ च्याखे थाप्नको लागि जाँदैछु। अब पर्छ कि केही माछाहरू पर्छन् कि भनेर म चाहिँ हिँड्न लागिरहेको छु साथीहरू होइन। तपाईँहरूले हाम्रो भ्लगलाई हेर्दै गर्नुहोला है त साथीहरू। ल म हिँडेँ, रेडी अवस्थामा छ, चाबी पनि मैले हालिसकेको छु, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब हिँड्न लागिरहेको छु, गाडी एकदम तयारीमा छ। ल साथीहरू, अब चाहिँ म गएँ है त। ल साथीहरू, अहिले चाहिँ म मङ्गलबारे जान लागिरहेको छु, पेसेन्जरले बोलाउनु भएको छ होइन। तिनजना कतिजना हुनुहुन्छ यहाँ नगरपालिका लाइनबाट चाहिँ म चाहिँ मङ्गलबारे जान लागिरहेको छु साथीहरू होइन। मङ्गलबारे सिमसारको छेउमै हो यो नगरपालिका अगाडिबाट चाहिँ मैले लानुपर्ने छ मान्छे चाहिँ होइन। यही घर हो, म आइपुगिसकेको छु। यहाँ चाहिँ अब पर्खेर मान्छे लानुपर्ने छ साथीहरू होइन। अब कतिखेर आउनुहुन्छ, घर चाहिँ यही हो। ए साथीहरू, यो ढोका निलो निलो कलरको देखिरहेको छ नि, यही घरबाट निक्लिनु पर्ने हो साथीहरू। आज चाहिँ यही घरको आन्टीहरू चाहिँ मङ्गलबारे जानुहुने हो मेरो सफारीमा चाहिँ। म चाहिँ उहाँहरूलाई लिन आइसकेको छु, एकछिन वेट गरिरहेको छु। मेरो गाडी चाहिँ त्यहाँ अगाडि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ अगाडि पर्खिरहेको छु। अनि साथीहरू, अब उहाँलाई उहाँ पुगेर पुऱ्याएर फेरि पनि फर्काएर ल्याउनु पर्नेछ साथीहरू होइन। म तपाईँहरूलाई मैले सके जतिको सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँहरूलाई म देखाउने नै छु साथीहरू, यो भ्लगलाई हेर्दै गर्नुहोला है साथीहरू। अब चाहिँ हामी हाम्रो गन्तव्य स्थानसम्म चाहिँ आइसकेका छौँ। यहाँ हाम्रो मङ्गलबारे यो इलाका प्रशासन कार्यालय छेउमा म उहाँहरूलाई अब ढोका खोलेर उहाँहरूलाई निकाल्नेछु।
आइपुग्यो। ये फाइनली हामी हाम्रो मामा घर आइपुग्यो भन्छ।
फाइनल्ली गाइज, अहिले चाहिँ हामी उहाँहरू मामालाई आइपुगिसक्नु भएको छ।
हेलो सबैजनालाई,
उहाँको दाजुको घर है तपाईँको? ए भाइको, हजुर, उहाँको
भाइको, मेरो भाइको घर आएको।
हामी चाहिँ मामालाई घर आएको।
भाइको, उहाँहरूको चाहिँ मामालाई एकदम ल ओर्लिनुहोस् अब तपाईँहरू।
धन्यवाद तपाईँलाई,
हुन्छ
भाइको घरमा भाइ ल आयो
सफलतापूर्वक होइन राम्रो सुरक्षासँग ल्याइपुर्याउनु भयो
ल
बाई बाई भन्नु
हामीलाई, हाम्रो गन्तव्यसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ।
म चाहिँ ठ्याक्कै अहिले यो मङ्गलबारे आइसकेको छु, उर्लाबारी नगरपालिकामा पर्छ यो चाहिँ। ठ्याक्कै अब म चाहिँ यो इलाका प्रशासन कार्यालय जुन चाहिँ यहाँ पासपोर्टहरू बनाउने, हाम्रो एरियाको पनि पासपोर्टहरू बनाउनको लागि चाहिँ यहाँनिर आउनुहुन्छ पासपोर्ट बनाउन। अनि भनौँ न अर्जेन्ट पासपोर्ट भयो, अनि बनाउनका लागि चाहिँ यहाँ आउनुहुन्छ सबैजना। हामी चाहिँ यही घरमा आएको पाहुना, यो घरमा आएको त्यो सफारी अटो रोकेको छ नि, हो त्यहाँनिर चाहिँ मान्छे लिएर आएको साथी हो होइन। म चाहिँ अब मान्छे लिएर आएको छु, अब एक घन्टा जति बस्ने भन्नुहुन्छ, खोइ अब के गर्नु, अब एक घन्टा जति बसेर फर्किने होला, अनि लिएर जानुपर्ने होला साथी हो। यो चाहिँ ठ्याक्कै यो लोकेसन चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ पुरानो मङ्गलबारे भन्छ क्या यसलाई चाहिँ। यो चाहिँ ठ्याक्कै पुरानो मङ्गलबारे, यो उर्लाबारी नगरपालिकाभित्र पर्ने पुरानो मङ्गलबारे भन्छ यसलाई चाहिँ। साथीहरूले हेर्नुहोस्, यस्तो छ पुरानो मङ्गलबारेको घरहरू चाहिँ ट्याक्कसँगले। अब पेसेन्जरले जता जता ल्याउँछ त्यता त्यता आउनै पर्छ साथी हो होइन। यस्तै छ साथी हो। ल हेर्नुहोस् है, पुरानो मङ्गलबारेको गाउँ। उता चाहिँ इलाका प्रशासन कार्यालय त्यहाँ पर देखिरहेको छ, म तपाईँहरूलाई भिडियोमा देखाइहाल्छु ल। त्यो पर देखिँदै गरेको चाहिँ इलाका प्रशासन कार्यालय हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ठुलो छ भवन। ल हेर्नुहोस्। ल साथीहरू, अब म तपाईँहरूलाई यो मङ्गलबारेको चाहिँ यति नै देखाउन चाहेँ। हेर्नुहोस् न घरहरू कस्तो एन्टिक एन्टिक छ, घरहरू चाहिँ पुरा एन्टिक एन्टिक घरहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो लाग्यो यहाँको घर भन्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है त। बाई बाई। हेलो, अलि आँखा पो झिम्काइ
भुटभुटेमा मङ्गलबारे बजार आएको छौँ भन्नु न। मङ्गलबारे बजारदेखि पापाको मामा घर अनि मेरो चाहिँ बुढो मामालाई घर भन्नु न।
क्युट देखिँदो रहेछ नानी।
क्युट हो।
उहाँहरूलाई नै मैले चाहिँ लिएर आएको है साथीहरू आज।
हजुर।
अनि दिदी कोसेली त दह्रो बोक्नुभयो त नि
ए माइती घरको धनियाँ सोप,
कोसेली? अँ
यता बोरामा छ टन्नै।
ए चामल सब्जी थुप्रो पो बोक्यौ त हौ भाइ हामी त।
आमामा, एक बोरा चामल सब्जी। ल है ल कोसेली
ल है।
मम्मीको माइती राजाले टन्नै कोसेली हालिदिनु
एकपल्ट त्यसलाई गाली गर्ने नि हौ।
कसलाई?
भएको छ।
के अरे 15,000 हो।
ल है ल।
ए त्यो छैन।
फाइनल्ली गाइज अहिले चाहिँ हामी आफ्नो घरतिर आइसकेको छौँ। उहाँ दिदीहरूको घरतिर चाहिँ होइन, नगरपालिका आइपुगिसक्यो, उहाँहरूको माइती पुगेर पनि आइसक्यो है साथीहरू। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ।
पुगेमै आइसक्यौँ, घर आइपुग्यो।
माइती मावली पुगेर आइसक्यो। फेरि हो
बल्ल बल्ल होइन दिदी?
माइतीमा गएर चटपटे खाएर आइपुग्यो।
हेर्नुहोस् न भन्नु।
न छोटकरीमा, छोटकरीमा हो नि त
मिठो
ल आइपुग्यो है साथीहरू।
नि।
ल यही घर उहाँहरूको चाहिँ पथरी बजारमै चोकमै
फोटो खिच्नुभएको कि के गर्नुभएको?
भिडियो।
ए ल ल भाइ, राम्रोसँगले घर ल्याइदिनु भयो, धन्यवाद।
ल उहाँहरूलाई चाहिँ मैले अब साथीहरू होइन, उहाँहरूलाई चाहिँ अब घरमा जिम्मा लाएर अब म चाहिँ फेरि फर्किन लागेको छु होइन आफ्नो घरतिर।
फेरि फेरि तपाईँलाई नै बोलाउला फोन गरेर।
उहाँलाई चाहिँ अब घरमा मैले छोडिदिइसकेको है साथीहरू। ल ल ल गएँ ल।
ल भाइ, ल ल भाइ, ल।
ल है साथीहरू, हामी चाहिँ यसरी मान्छे च्याखे थाप्दै बसेको, खोइ एउटा पर्दैन हौ, मान्छे पनि आउँदै आउँदैनन् है दाइ।
अँ हो त नि, अब एकछिन आउँछ नि, पर्खिरहनुपर्छ।
अन्त अब एकछिन बस्नुपर्छ होला अनि मात्रै मान्छे पर्छन् कि जस्तो छ। यहाँ अब बल्छी थापेर बसेको खोइ कोही पर्दैन, माछै पर्दैन,
माछा माछा पर्छ एकछिनमा।
एकछिनमा पर्छ कि बा। ठिकै हुनुहुन्छ?
हामी आउनुभयो होइन दमक लगेर, दमक
कहाँ लगेर? कसलाई दमक लग्यो मैले?
हस्पिटलमा लग्नु भएको होइन।
सुमन भेनाले पो लगेको त, मैले होइन।
ए ए
मैले त यहाँ मङ्गलबारे चाहिँ लगेको।
ए।
ल ल ल लानु लानु बहिनीलाई, उहाँ कहाँ ढिलो भइसक्यो, छिटो लानु न। साथीहरू है, यहाँ चाहिँ अब म चाहिँ पेसेन्जर पर्खेर बसिरहेको छु फलफुल लाइनमा होइन।
अब पेसेन्जर कतिखेर आउँछन् अनि त्यो चट्टसँगले लिएर जाने हो। अहिले भर्खर अब मङ्गलबारे पुगेर त आइयो होइन, फेरि अब कहाँको टिप भेटिने हो साथीहरू होइन। सफारीवालाहरूको जिन्दगी यस्तै छ क्या, सबैजना यसो अब पर्ख्यो मान्छे पर्ख्यो बस्यो। अब यहाँ दाइ हाई काट्दै बसिराख्नु भएको छ, यहाँ पनि बसिराखेका छन्, यस्तै छ साथीहरू। ल अब मेरो सफारी चाहिँ यही हो होइन। यहाँ चाहिँ मैले एकजना पेसेन्जर चाहिँ लिएर आएको थिएँ, त्यो दाजुलाई मैले यता झारिदिइसकेँ, जाँदै हुनुहुन्छ, पर पुगिसक्नुभयो होइन। उहाँ चाहिँ अब रत्नचोक भन्ने ठाउँ यही हो, रत्नचोक भन्ने ठाउँ चाहिँ यही हो। म फेरि अब कुन चाहिँ पेसेन्जरको खोजीमा जाँदैछु,
यो निलो सफारीवाला चाहिँ सुपारी काण्डको हिरो हो।
साथीहरू।
उहाँ चाहिँ सुपारी काण्डको हिरो। अमला काण्डको हिरो त अर्कै बुढो मान्छे छ नि, उहाँ त सुपारी काण्डको हिरो हो नि। भोगटे काण्डको हो त।
के गर्नु साथीहरू, यस्तै छ, पेसेन्जर पर्ख्यो बस्यो, आएर चढ्दिँदैनन्, गाह्रो छ हौ साथीहरू। आजभोलि नि सफारी यत्तिकै छ, खाली खाली कुदिराख्नु परेको छ होइन। आजभोलिको अवस्था चाहिँ एकदम गम्भीरै छ है साथीहरू, सफारीमा टेम्पोमा होइन, यस्तै छ साथीहरू। पथरीको माहौल पनि एकदमै खराबै छ अहिले होइन। हरेक व्यवसायहरू चाहिँ एकदमै खस्केको छ, सफारी मात्र होइन साथीहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो भ्लग चाहिँ बनाइ नै राख्नेछु होइन, हेर्दै जानुहोला। अनि यो ल साथीहरू, अहिले चाहिँ म फेरि पनि पेसेन्जरले फोन गरेको कारणले गर्दाखेरि चाहिँ म आफ्नै गाउँतर्फ आएको छु होइन, मान्छे लिनको लागि, पेसेन्जर लिनको लागि आएको छु, बोलाउनु भएको छ। अनि साथीहरू म चाहिँ आधी बाटो लगभग आइसकेको छु। अब उहाँहरूलाई लिएर चाहिँ अनि फर्किनु पर्नेछ फेरि पथरी नै होइन। त्यस्तै हुन्छ है साथीहरू। यो अब एउटा बाटो चाहिँ हामीले दिनमा नभएको पनि 3-4 पल्ट चाहिँ हामी हिँड्नै पर्ने हुन्छ, त्यस्तै छ साथीहरू होइन। यो सफारीवालाको जिन्दगी चाहिँ यसरी नै बित्छ है साथीहरू। टेम्पोवालाहरूलाई पनि यस्तै हो, अब बोलाउँछन् कन्ट्याक्टमा जानै पऱ्यो है। अनि जस एउटै बाटो नर्मल्ली पनि 3 पल्ट चाहिँ हिँड्नै पर्छ नभएको पनि। अब हुँदाखेरि 10 पल्ट पनि हिँड्नुपर्छ त्यही बाटो, अब नहुँदाखेरि 3 पल्ट चाहिँ हिँडिराखेकै छ अहिलेसम्म चाहिँ साथीहरू होइन। लगभग म चाहिँ अहिले यो सेसेलुङ चोक आइसकेको छु। अब यस पछाडि भनेको ठ्याक्कै वीरेन्द्र चोक आउँछ, अनि वीरेन्द्र चोक पछाडि अर्को सयपत्री टोल भन्छ, त्यो टोलबाट चाहिँ मैले मान्छे ल्याउनु पर्ने छ साथीहरू होइन। तपाईँहरूलाई म त्यस पछाडिको दृश्य पनि देखाउने नै छु गाइस, भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। ल साथीहरू, अहिले म सेसेलुङ चोक र वीरेन्द्र टोलको ठ्याक्कै बिचमा आइसकेको छु। अनि सेसेलुङ चोक कटिसक्यो, अब ठ्याक्कै यहाँनिर वीरेन्द्र चोक लगभग आइपुग्यो भन्दा नि हुन्छ, यही घर पछाडि हो। वीरेन्द्र चोक पछाडि चाहिँ म अनि चट्टसँगले सयपत्री टोल जानेछु। सयपत्री टोलबाट चाहिँ मैले मान्छे ल्याउनु पर्ने छ गाइजहरू होइन। ल यही हो वीरेन्द्र चोक भनेको चाहिँ यही हो, यो हाम्रै गाउँ हो। यहाँ चाहिँ भर्खर ड्रेन उठाइराखेको छ होइन, सायद अब बाटो मर्मत जारी छ। यो वीरेन्द्र चोकको बाटोमा चाहिँ ड्रेन पुरा उठाइराखेको छ है साथीहरू। ल तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ल ओके गाइज, अहिले अरू भिडियो चाहिँ म अहिले अर्को गाइज अहिले भर्खर फेरि पनि मलाई चाहिँ फोन आएको छ। म यहाँ हाम्रो सूर्य दाईको वाइफ भाउजूले पनि फोन गर्नुभएको कारणले गर्दा उहाँलाई पनि लिन जाँदैछु म होइन। उहाँलाई लिएर अनि यहाँको सयपत्री टोलको दिदीहरूलाई रिसिभ गरेर चाहिँ म पछाडि जानेछु है साथीहरू, हेर्दै गर्नु होला। साथीहरू अहिले चाहिँ पेसेन्जर मैले यहाँ एकजना चाहिँ यल्लम्बर चोकमा छोडिदिएको छु र एकजना चाहिँ यहाँनिर जीवन विकासको अफिसमा ल्याइदिएको छु। अनि उहाँलाई चाहिँ लिएर फेरि पनि उहाँहरूलाई घर पुऱ्याइदिनु पर्ने छ दुईजना होइन। यस्तै छ साथीहरू।